सहकारी बचत ठगी आरोप लागेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पक्राउ परेका छन्। उनी शुक्रबार भारतमा पक्राउ परेका हुन्। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले मेयर नेपालीलाई पक्राउ गरेको हो। मेयर नेपालीलाई इन्दिरा गान्धी विमानस्थलमा रोकिएको छ। त्यहाँ नेपालको प्रहरी पनि पुगिसकेको छ। निमित्त आइजिपी एआइजी टेकप्रसाद राईले भन्नुभयो, इन्टरपोल मार्फत हामीले त्यहाँको कन्सुलर कार्यालयमा समन्वय पनि गर्दैछौँ। उनलाई नेपाल ल्याउने तयारी भइरहेको छ। मेयर नेपाली पोखरा र बागलुङमा रहेको इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पनि हुन्। मेयर नेपालीमाथि 2 अर्ब बढी बचत रकम ठगी गरेको आरोप छ। उनी गत वर्ष जेठदेखि नै फरार थिए। ढोरपाटन नगरपालिका वडा नम्बर 1 घर भएका मेयर नेपाली सहित 11 जना सञ्चालक विरुद्ध गत वर्ष असार 25 गते बागलुङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। उनी लामो समयसम्म फरार रहेपछि रेड कर्नर नोटिस समेत जारी गरिएको थियो। मेयर नेपाली लगायत सहकारी सञ्चालकहरू विरुद्ध 1481 जनाले उजुरी दिएका थिए। बागलुङमा मात्रै सहकारीले 800 जना सेयर सदस्य र 3200 जना बचतकर्ताको 1.5 अर्ब बढी रुपैयाँ बचत अपचलन गरेको देखिएको छ। पोखरा महानगरपालिकामा रहेको सहकारीबाट 500 बढी बचतकर्ताको 50 करोड रुपैयाँ अपचलन गरेको आरोप उनीहरूमाथि छ। उनी 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार भई मेयर निर्वाचित भएका थिए। त्यसअघि उनी 2074को निर्वाचनमा पनि मेयरमा निर्वाचित भएका थिए। 2074को स्थानीय तहको चुनाव अघि टिकट नपाएपछि उनले नेकपा माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। सहकारी प्रकरणमा जोडिएपछि एमाले 2080 जेठमा नेपालीलाई निलम्बन पनि गरेको थियो। उनलाई एमाले गण्डकी प्रदेश कमिटी सदस्यबाट निलम्बन गरेको हो।